आरामै सन्चै। ल भ्यू हेर्नु भने ल, ए हो भ्यू। धुलोको त कुरै नगरौँ है गाइस, नयाँ कुरा कराएपछि धुलोको त यति धुलो हो नि। सबै माछा खुन्का खुन्का यार, माछा धुलो खुवाएको हेर यहाँ कम्पिटिसन यहाँ माछा आइज ल आइज केटा खोइछ भनेर हेर यहाँ धुलो खाएको मान्छे। नेपालीको पाउडर हो हजुर, सस्तैमा लिनुहोस् आउनुहोस्। रुमतिर फर्काएँ त अब रुमतिरको यात्रा अब हाम्रो चाहिँ मक्क लाएर जस्तो भएको छ होइन। क्यामेरा मेरो 0.5बाट बनाउनु पर्ने छ कहाँ हेर्नु त यो के।
गुफा हो र?
गुफा अघि नै भेटिसक्यो।
हो, हाम्रो दादाले गुफा पत्ता लगाउन सकेनन्।
त्यो गुफालाई चाहिँ त्यो गाडातिरै छेउछाउ होला जस्तो।
हो, त्यतै होला कि त्यो डोली सोली भने त्यस्तै गुफा सुफा त्यही भने होला क्या।
बढे हो कि तल भर्याङ भएकैबाट तलतिर उता उता जाने थियो किन त्यो रोडतिरैबाट?
भर्याङ नचढेर त्यसो जानुपर्छ भनेको थियो।
त्यस्तै कुरा
त्यस्तै भन्थ्यो। भर्याङ नचढेर भर्याङ सिँढी होइन, यता यता भन्थ्यो है।
भर्याङ छ भन्यो होइन, अनि त्यसपछि भर्याङ चढ्ने हो भनेको होइन, भर्याङ चाहिँ।
क्या दामी छ हरियाली एकदम।
कुन लाकुरी भन्ने भने
हामीले यहाँसम्म बाइक ल्यायो भए त्यहाँबाट
उयो उयो त्यो घर भएको
पहिरो छ नि, पहिरो गएको
अँ।
क्याम्पिङ हान्ने डाँडा हो। आज होल नाइट
त्यहाँबाट सट्टै
लाकुरी भन्ने हो, यहाँबाट देखिँदो रहेछ खतरा।
हामीलाई त पनौती जानु पऱ्यो, उता घुमेर हुने उतै जाँदा सिधो हुन्छ है।
यताको लागि यतैबाट ठिक हुन्छ।
त्यही त सबको हुन्छ।
त्यस्तै यार।
बाटो कस्तो छ होला थाहा भएन होइन। दुईजना राइडर अगाडि, एक राइडर पछाडि। यति गऱ्यो नि, यति हुन्छ। यति गऱ्यो नि, यति। खर्च गर्नु भनेपछि क्या हो?
जस्तो लागिरहेको कतिबाट आइपुग्यो जस्तो लागिरहेको। त्यत्रो उकालोमा यो के बनाएको?
के चाहिँ म तिमी त लागेको छ यहाँ, आम्बो म तिमी पनि लागेको छ तिमीलाई। तिम्रो पानी मलाई ज्यानै लाने भो। पुरै ठाउँ हो कि अब आएगा मजा, अभी देखेगा वीडियो। अब खेलेगा खेलेगा तुम फ्री फायर, खेलेगा खेलेगा तुम फ्री फायर। आम्बो यो होइन त तरिका। ल काठमाडौँको छ यो त तरिका, जङ्गलको तरिका यो होइन, यो नि त तरिका। यहाँबाट चाहिँ अब खुङ्खार खुङ्खार राइडर देख्छ मुटु दह्रो, ज्यान देप्चो सेप्चो भएको टाइम मुटु एकदम दह्रो भएको र यसरी जानु। ए भगवान्, क्रस फायर राइडर साथीहरू कोही छ भने चाहिँ त ल भ्लग बनाउनु एकदम राम्रो छ। छ बाइक गएन गएन, काकाको चाहिँ टर्निङ अरू भने त्यस्तै काकालाई चाहिँ टर्निङ पुगेको कि यहाँ, अरू भने त्यस्तै हो। ओ मासला बाल बाल बज गयो त, सातो लाने रहेछ हो यो भगवान्, my God, what this guys? के हुँदैछ क्या यहाँ गाउँमा, के हुँदैछ? आम्बो बाटो के हो? ओहो बाटो डेन्जर कुरै नगर्ने यार। ए मा होइन म ठोकेला जस्तो गर्छ त्यहाँ। के हो आखिर कुरो के हो? आम्बो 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 आम्बो, मार्यो मार्यो। ओ गाइस लो न।
आम्बो सातो लैदिएछौँ त यार मा, झन्डै छतिर भने यति भने कसो भने अरे। आम्मामा।
चढे पुग्दैन भन्दै थियो, भन्दै थियो।
जब हेलमेट उघाऱ्यो मा धुलो उठिरहने।
हो लास्टमा हेलमेट दोष टर्निङ अन्त लिएन नि यार। लास्टमा हेलमेट दोष के भन्नु, कसलाई दोष दिनु? त्यो बाइकलाई दोष दिने कि त्यो बाइक कुदाउनेलाई दोष दिने हो गाइज? कमेन्ट गर्नु पर्यो के भन्नुहोस्, कसलाई दोष दिउँ म? कि चढ्ने मान्छेलाई दोष दिनु म?
के हो यार आमा। खतरा मजा आइदिरह्यो भने है,
स्वात स्वात होइन,
जहर मजा आइदिरह्यो भने।
स्वात स्वात क्या गाइज।
त्यो लोटमा हालेर ल्याउनुपर्छ।
हामी टर्निङमा पुगेन भने गएको त काका होइन गयो सिद्धो।
आडे ओह्रालो यस्तो छ है। टर्निङ पुऱ्याएन त वान मिस्टेक त गामलम, वान मिस गेम फिनिस भने जस्तो।
के भएको
धन्नै रे आम्बो बाटो त टर्निङ त डेन्जर A1 A1। यस्तो छ कि बाटो फेरि है आम्बो।
अब अगाडि गर्न
आमामा धुलो त के कुरो, ज्याकेट दिनु न।
एकछिन लडाइँ पनि गरिदिउँ न।
मोबाइल त कुरै नगर, के हो के हो।
अब दिवस रात गर्ने हो त 10-15 मिनट चाहिँ
बाह्रौँ काम गरेपछि ल
हामी अब घुम्न आएर चुनाव कुरा गरेर हुन्छ। यहाँ त कस्तो भ्यू देखिँदो रहेछ, कहाँ कस्तो छ भनेर ट्याक्क हेर्ने हो दादा।
चेस।
के हो चेस?
आज अब यस्तो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो केटाको ससुराली त्यो डाँडामा भइदियो भए आज त्यहाँ गएर बस्नुहुन्थ्यो। यो केटाको ससुराली त्यो डाँडामा भइदियो भए आज त्यहाँ गएर बस्नुहुन्थ्यो।
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में क्या
है
कुन डाँडामा? त्यो नदेखिने डाँडामा? कुन डाँडामा? त्यो नदेखिने डाँडामा?
उही डाँडामा हौ।
उही डाँडामा?
जहाँ डाँडा छ त्यहाँबाट देख्ने ठाउँ चाहिँ देखिन्छ नि।
होइन होइन, अब के कुरा गर्नु त, जाउँ न त अब।
के माग्नलाई
अब हुलिया त अलि हेर्दा त अलि
हुलिया त तँलाई यत्तिकोमा नि चिन्छन् यो मान्छे धुलो पिठोमा लडीबडी गर्दै हेर्न आएर छ भनेर।
भनेर
तर केटी चाहिँ कुन चाहिँ भनेर चिन्नु पर्यो नि त।
चिन्नु पऱ्यो नि त।
केटी चाहिँ मलाई नचिन्ला नि, केटी चाहिँ मलाई नचिन्ला नि।
त्यही त समस्या त्यही त छ त नि।
त्यो त पूर्व समस्या आयो त।
मुख धोइदिउँ न नि त अब के भयो, मुख धोइदिउँ न नि त अब के भयो।
अलि यो
भाइ यता प्रेसर कुकर बनाउनु त छैन त, सबै हिजो अस्ति
नुवाकोट देख्न पाइन्छ यहाँबाट।
सुन्दैले साकार जिल्ला छ सुन्दैले त्यो अरू जिल्ला कुनलाई छ
यस्तो पसिना पसिना भएको छ
सुको छैन तर हामीले देख्न त सकिँदैन नि आँखाले त।
लास्टै गर्मी।
फिल्म जानु सबै देखिन्छ।
घरमा
दाजुलाई यसको बारेमा खुब थाहा छ है, यसको बारेमा यहाँको बारेमा यसो बताइदिनु त दादा। यहाँ के के हुन्छ, मान्छेहरू कतिको भिड हुन्छ बेला बेलामा?
यहाँको बारे अब यहाँ त बिजोग भेट हुन्छ त।
बिजोग हुन्छ?
अब
कुन कुन बार खासमा भिड हुने बार कुन कुन हो?
शुक्रबार नाइट चाहिँ होल नाइट हानेर शनिबारसम्म सुत्छ होइन। शुक्रबार नाइट चाहिँ होल नाइट हानेर शनिबारसम्म सुत्छ होइन। शनिबार सुतेर बिहान जुरुको उठेर तुरुको मुतेर, बिहान जुरुको उठेर तुरुको मुतेर होइन, भात सात खाएर घिचेर होइन, पुरै बिजोग हुन्छ त। अनि अब
अनि यो कुकुर घाँटीमा दुम्सिनाबाट बेर्नु पर्छ के हो?
यो उसले यो बाघले लान्छ नि त, लगेछ दुईवटा जति।
बाघले अट्याक हान्छ भनेर।
यहाँबाट जस मान्छेहरू आउँछ
घाँटीमा अट्याक गर्छ भनेर
दुम्सी काँडा त्यो।
खाने घाँटीमा रहेछ नि त।
होइन काटी हो, बाघले अट्याक गर्छ गर्न नसकोस् भनेर क्या।
ए
पिकनिक सिकनिक हुन्छ यहाँ, यस प्रोग्रामहरू यताउति भइरहेको छ यहाँ।
प्रोग्रामहरू बेला बेला भइरहेको छ।
यहाँको त म पुरानै बासिन्दा हो नि
स्कुलबाट पनि लिएर आउँछ
पुरानो बासिन्दा है। कति वर्ष भयो दाजु यहाँ बस्न थाल्नुभयो?
एकदम। यहाँ बस्न थालेको त म लगभग लगभग त्यही 45देखि 50 भनौँ न, अहिले 55 वर्ष पुगेँ।
जन्मेदेखि हो।
त्यत्रो चाहिँ भन्न अलिक सुहाउँदैन कि त।
होइन होला, जुङ्गा काटेर म त उमेर आएको जुङ्गा लिएर नआएको हो नि त। यो अलिअलि आएको पनि खौरेर आएको
ए
त्यो पनि कलर लाग्यो होइन त, कालो कलर
होइन। यस्तै हो होइन, अरू ठिक छ होइन, अब
फुलेर
ठिक छ है।
राम्रो छ। अब यहाँ दृश्य हेर्नुलाई यतापट्टि हेर्नु माछापुच्छ्रे हिमाल देखिन्छ। ए होइन, अलिक कडै भयो क्या। यहाँदेखि फुलचोकी डाँडा देखिन्छ होइन, यो चाहिँ फुलचोकी
निकै कडा भयो क्या हो।
फुलचोकी डाँडा।
डाँडा हो। अब फुलचोकी हो, अब खास यहाँ फुलको।
त्यहाँ चाहिँ चिसो जाडो महिनामा हिउँ पनि पर्छ कहिलेकाहीँ।
तपाईँ अनि दाजु तपाईँ यहाँ भेडाहरू राख्नुहुन्छ हो, सामानको सार पसार गर्ने?
हजुर म भेडा चौरी खच्चड हजुर चौरी मेरो तल यहाँ तल 60-70वटा छन्, तर भन्नु मिल्दैन है, यहाँ खच्चड चलाउनु दिँदैन, त्यही भएर।
भेडाले होइन, उसले खच्चड खच्चड कतिवटा छ तपाईँ?
लुगाएर राख्यो।
लुगाएर आयो, गाडी ढुवानी खर्च हुन्छ भन्छ। अहिले मैले चाहिँ गरिरहेको छु। राम्रो छ नि, हेर्नु न त यस्तो ठाउँहरू, हाम्रो दृश्य है।
उहाँ चाहिँ तपाईँको अब हजुर के अब तपाईँ त 50-60
हजुर
उहाँ त हाम्रो,
वर्ष भनेपछि उहाँ त भाइ होला है।
उहाँ त भाइ हो, मेरो माइलो भाइ हो।
जेठो भाइ रे कान्छो
ऊ यता कान्छो भाइ हो, माइलो भाइ हो, जेठो मै हो।
धोती त क्यामेरा फर्काउनु अगाडि लुकिसक्छ के
यस्तो क्यामेरा घुमाउनु
जिम्मेदारीमा हिसाबले हेर्दाखेरि त होइन, अब मै
गुफा जाउँ, गुफा गइदिउँ न त, झोला बोकेर हिँडेर।
अस्ति नै जाने प्लान गरेको हामी होइन, अहिले साँझ साँझ भएर नहो कि अस्ति नै जानु खोजेको त।
ऊ पनि छोटा छ त्यो माइक्रोफोन नै छोड्ला अनि मिल्यो।
टक्क बिचमा आगो बाल्ने होइन, मृग मारेर टक्क ल्याएर टक्क घुमाउने, अनि खेर त्यो आदिवासीहरू जस्तै लुगा सुगा नाङ्गे कि
तलतिर छोप्नुपर्छ नि फेरि
खोलेर हो
तलतिर त त्यो अब यो लाउनु पर्यो नि यो घाँस त, घाँस लाएर
पऱ्यो पऱ्यो।
केराको पत्ता सत्ता
केरा पत्ता यस्तरी यस्तरी हो वरिपरि घुम्दै मृग मास्ने।
अझ गिटार बजाउने केराको पत्ता टिन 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 पारेर अझ
ल जाउँ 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 हामी अब गुम्बा, ए गुम्बा रे के अरे गुफा,
यसरी क्या हजुर गुफा छिर्न जाँदैछौँ।
गुफा छिर्न जाँदैछ।
तपाईँ पनि छिर्ने आउनुहोस्,
मेन देखाउने दादाजी उहाँ हुनुहुन्छ, बासिन्दा लोकल खाने
एकदम यहाँको बासिन्दा हुनी खाने
होइन होला त्यस्तो त हामी हुने खाने हो त, हामी त नहुँदा नि खाने मान्छे हो।
होला। गुफा खोज्न आएको सब लापत्ता भए। अबदेखि के के पाउँछ जङ्गलमा, कन्दमूल खोज्दै हिँड्न थाल्यो केटाहरू भोक लाग्यो। हेर कन्दमूल खोज्ने केटाहरू। प्याङ खाइदिनु खाइदिनु खाइदिनु।
ए अब यहाँ
अब गाई हामी
पानी पनि छैन फेरि, हिटी हिटी आयो भने त फेरि
छैन त्यो भएर पानी अमला हेरेको यार, खै उसले पानी अमला टिपेर गएको त्यो चाहिँ
पानी आउनु यस्तो यस्तो यो त होइन
होला सानो लाग्यो। तर पानी सुनसारो के हुन्छ क्या, सुनसारो भने अघि नै डाँडा डाँडा झारी झारी साइडतिर त्यो नाक साक भन्छ नि, त्यो झारी साइडतिर चाहिँ हुन्छ, उतापट्टि साइडपट्टि।
त्यो पानी अमल पाउने त्यस्तोमा, यस्तोमा त पाउँदैन।
यो नाजोबारीको सुक्खातिर पनि तर झारी चाहिँ छैन।
मलाई के के आउँछ आउँछ थाहा छ यार यता त
पुलीको हाइटहरू
गाइज हामी लापत्ता भयौँ। हाम्रो लोकेसन पत्ता बताउनु होला, खोज्न आउनु होला।
खोज्न आउनु होला।
हामी यस्तो जङ्गलमा छौँ कि हामीलाई हेलिकप्टर पठाइदिनु प्लिज। गुहार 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 गुहार। गुफा खोज्न आएको, गुफै भेटेन। गुहार गुहार। ल गाइज यस्तो चाहिँ
हामी यताबाट सोधेको होइन,
के मलाई यार
एकचोटि जोते केटा। अनि उहाँ अगाडि न मेरो कमेडी भाइ म्या यो बेला बेला कमेडी गर्छ, बेला बेलामा साह्रो यति रिस उठाउँछ यो राणा भन्ने।
ओइ जाठा
के भयो है जाठा?
शान्ति छ त जाठा।
आ भए शान्ति त भन्नु पऱ्यो नि जाठी।
ए ल ल ओ यहाँ गुला रहेछ केटा, गुला यी हान गुला।
हो राजा रे, हो राजा रे।
अब स्वर्ग देखाउने सोच त थियो, तर अलि मौसमले गर्दा अलि स्वर्ग चाहिँ देखाउन सकेन। मौसमले गर्दा अलि स्वर्ग चाहिँ देखाउन सकेन है।
पुरै तँवालो बसेको छ गाइज, केही देख्दैन तँवालोले।
पुरै नत्र त स्वर्ग देखाउनु
यो चाहिँ पुरा यो गोदावरी, यहाँबाट गोदावरी देखिँदो रहेछ। यस्तो दामी छ ठाउँ, ठाउँ चाहिँ बबाल हो, मलाई मन पर्यो।
एकदम बबाल। यता हेरौँ आमामा पुरै गाउँमा कस्तो आफ्नै गाउँमा हिँड्ने जस्तो छ क्या। टक्क यता हेरौँ आमामा सल्लै गाडी सल्लै गाडी होइन। यता हेरेर पुरै बस्न लाग्न जग्गा। जाडो साडो भयो भने आगो ताप्न यहाँ रेडी छ। बेलुका त बेला यसो घुम्न आएर जाडो भयो भने चाहिँ यहाँ चाहिँ
के छ दाजु? को डाँडा कस्तो भयो?
डाँडा जस्तो त्यस्तै कहाँ बाटो, नाम जस्तो त्यस्तै बाटो।
डाँडा अनुसारको बाटो रहेछ क्या।
पुरै ठाडो के ठाडो ठाडो।
त्यो हामीले अर्को त्यो मान्छे हिँड्ने बाटो आएर हो नि त खासमा, नत्र भने त बवाल थियो नि बाटो त। उता त राम्रै थियो होला नि होइन? धुलो चाहिँ धुलो बेपत्तै उड्ने के।
ज्याकेट हेरौँ त ल।
यो चाहिँ कोरी भतिजो एकदम। यो मासालाई मलाई हिजो बेलुकादेखि लास्ट रिस उठ्या भतिजो यो। अहिलेसम्म रिस उठिरहेको, एकछिनमा म यसलाई गाली गर्छु।
बाटो।
तर मेन मेन कुराहरू त अब बनाउनु पर्छ, याद गर्नै पर्छ।
बाटो यहाँ आएर चाहिँ छाडेर हामी कति पाँच छवटा घडेरी उता बेसी।
हामी यहाँ तलबाट यता आइसक्यो। आमामा।
सरकारसँग किन्ने यहाँ डाइरेक्ट त्यो डाँडामा चाहिँ।
राइडरसँग गाइस यहाँ चाहिँ फेरि के भन्नु, अगाडि पछाडि ढुस हान्न टेन्सन छ। यता पछाडि राइडर, पछाडि राइडर, आगे राइडर, पछि राइडर, राइडर राइडर राइडर। यस्तो दामी, त्यस्तो दामी के आइरहेको थियो यार। काकाले धेरै रनारन यता काका र म होइन, कट्टुभित्र कलाम छ।
बासुकी नागराजा।
भिडियो बनाउनु पर्थ्यो क्या यहाँबाट, एकचोटि भिडियो बनाइहाल्नु त।
यहाँनिरबाट हेर्नुहुन्छ अब काठमाडौँ भिडियो यस्तै देखिरहेको छ।
भिडियो बनाइहेर्नु न।
भिडियो त बनाइरहेको छ, के बनाएको त?
टिकटक क्या टिकटक।
टिकटक बनाउ। यता त अब केही देखिँदैन, पुरा तँलो। यता जङ्गल, यस्तो बवाल जङ्गल छ।
ओ सिट यार।
यता केटाहरू आउँदैछन् हो। गुफा माथिबाट हो?
बचाएर बम्फु हान्ने ठाउँ रहेछ।
यस्तो बाँसभुस सबै हान्ने ठाउँ रहेछ यहाँ।
बाटो त बरु यता भएर नि यता पिच रोड भेट्ने सर्लक्क।
गुफा चाहिँ यहाँबाट छिर्ने हो। कताबाट? हामीलाई सजिलो चाहियो नि क्या, जाँदाखेरि त त्यही बाटो ठिक छ त।
भ्लगमा हो राइडर राइडर भन्दै
गुफा लागिँदैछ गाइज।
ओ गाउँले पैसा। अहिले चाहिँ कहाँ हिँड्ने जस्तो लाग्यो यार।
हँ?
हो, चुली डाँडा हिँड्ने जस्तो लाग्यो।
10 मिनट भयो नि त।
ओ गाउँले हो।
अगाडि अगाडि कुद्नु पऱ्यो भने पुरा चिप्लिनु रहेछ है।
बोरा लिएर आउनु पर्थ्यो रहेछ यार, पत्थर लिएर जानु नि।
खासमा त्यो प्रेमले भनेको यो चाहिँ हो क्या, तल्लाघारी पुग्छ भन्ने बाटो, गुफा जाने बाटो हो त यो।
आज कहाँ कटिन्छ?
पाउने नि आज भोलि बिचरा होला।
यहाँबाट चाहिँ कछुवाको चालमा हिँड्नु रे है केटाहरू।
हजुर,
यहाँदेखि चाहिँ कछुवाको चालमा हिँड्नु रे, नत्र बाघले थाहा पाउँछ रे।
यहाँबाट गाइस कछुवाको तालमा हिँड्ने रे, नत्र बाघले अट्याक गर्न सक्छ भन्ने कुरा आयो यहाँ। ओ के के लेखेको रहेछ।
यो त के मुक्तिनाथ कहाँ कहाँ जाने भन्छ त?
त्यही भएर म कछुवाको तालमा हिँड्दैछु गाइस, हेर्नु सक्नुहुन्छ।
ल गाइस, यहाँ मुक्तिनाथ के भन्ने नि रहेछ है, मुक्तिनाथ रिद्धि सिद्धि गणेश, रिद्धि सिद्धि गणेश यता रहेछ गाइस।
म चाहिँ कछुवाको तालमा हिँड्दैछु, हेर्नु।
यो त्यसपछि ब्रह्मादेव, धुमावती के हो धुमावती अनि मुक्तिनाथ। फाइनली केटा गुफा भेट्यो, गुफा गुफा आउन आउन, जाऊ जाऊ जाने आइज छिटो जाउ न छिटो गुफा आइज नि जाऊ छिटो आइज न आइज, कस्तो लाग्यो जाउ न जाउ न आइज आइज नि तोरी जाउ न आइज।
मेरो
खजानाहरू बोकेर आउँदैछन् केटाहरू,
हात्तीको अन्डा, हात्तीको अन्डा, हात्तीको अन्डा
गैँडाको खाएको है। साँच्चै गुफा भेट्यो केटा, गुफा गुफा ए केटा गुफा भेट्यो, छिटो छिटो। हामीले गुफा भेटिसक्यो, यसरी पुग्दैछु म चाहिँ। केटाहरू आउँदै
चोर्यो भने।
घाँस चोर्यो भनेर नि क्या, रुखहरू काट्यो भनेर क्या। खतरा रहेछ ठाउँ यहाँ त। बाबा यता हेर्दा केटा
हेलो, हिँड्न चाहिँ अलि कठिनै पऱ्यो है, लास्टै फ्या फ्या।
सारा कुहिरोभन्दा कम छैन अब त। यहाँ सुत्यो अब यो
यो यसको खाना मिल्छ नि,
मिल्छ कि खा त, खाएर देखाइदिए।
यो जङ्गलको यो के भन्छ अरे, यो भिटामिन ए हो कि डी, यस्तोबाट पाउँछ है। यसमा चाहिँ गेडा हुन्छ है गाइस, म तपाईँहरूलाई देखाउँछु।
लास्टमा त यत्रो भिडियो बनायो भनेर भिडियो वरिपरि क्यामेरा थियो, घुमायो घुमायो होइन, लास्टमा त भर्खर पो स्टार्ट भइरहेको रहेछ।
ए ल एकछिन एकछिन होइन होइन ल।
कहीँ जाँदैन हो।
फाइनली गाइस एउटा छिर्न सफल भएको छ हाम्रो गोटीलाई चाहिँ उहाँलाई जोरदारले तालीले स्वागत गर्नुहोस्।
यो त प्योर सल्लाहको जस्तो छ त।
सल्लाह खाने यार, सल्लाह नभइकन के
कडा
हेर्दाखेरि त यस्तो लोकल जस्तो देखिन्छ, अझ बोटभरि
टुक्क टुक्क
दुइटा मात्रै खाइपुग्छ
त्यो त एक घन्टामा त फिक्स हो।
खतरा खालको छ त। पोलिस लाउनु भएको?
ल
तर यदि तिनवटा आइपुग्छ मलाई।
ए
के हो दादा, गोटी जाँदैन आज।
के हो यस्तो? त हो।
कस्तो छुट्टै खालको है बोर्ड। बोर्ड खेलौँ न है, मिल्छ है। ओइ केटा, ओइ आएर बोर्ड निकाल्दा सहयोग गर्दा।
ए दाइले त ल जुरुकै उजान्नु रहेछ।
ए गोटी है पिठो हुन्छ। हामी गोठ डाँडा आएर चाहिँ यसरी क्यारम बोर्ड खेलिन्छ अब मजाले।
ल क्यारम खेल्ने कोही छ भने मसँग च्यालेन्ज गर्ने है त, 1v3 हानिदिन्छु म फेरि।
नारायण दाई र दुईजना बस्नु, मसँग को बस्ने?
अङ्कल
दोस्ती बस्ने?
मलाई खेल्न आउँदैन, म कसलाई बढी खेल्न आउँछ त्यहीसँग बस्छु यार।
ए तेरिका यार,
ल तैँले दुईजना खतरा छैन, भदितले खतरा हुन्छ नि फेरि।
उहिलेको त अब डेन्जरै थियो, अहिलेको चाहिँ अब थाहा भएन है फेरि।
म अलिअलि हान्छु।
ए नारायण दाइ यार के हो तपाईँ र मलाई त यार घाँसै सम्झेछ क्या यार।
गाइज यस्तो आयो, अब यो बाटोबाट कहाँ जाने हो केही थाहा छैन। यो त अनि खत्रै रोडकै आयो त नि। यो गुफा जाने बाटो हेर्नुहुन्छ।
उनीहरूले जाँदैन भने लाखुरी भन्ने, नत्र यताबाट लाखुरी भने जान्छ भने भएदेखि चाहिँ होइन।
अनि बाइक लिएर आउनुहुन्थेन नि।
सर त्यहाँबाट ओह्रालो त्यहाँ त्यो
लोधी नै हो नि लोधाइ
यसरी त यार म पहिला पहिला बिहेमा जन्ती जाँदा नि हिँडेको थिएन हौ,
हो, हामीले जति पनि यसरी हिँडेको छैन है।
आफ्नो बिहेमा जन्ती नि हिँडेको थिएन यसरी यार।
एउटा गुफाको आयो आमा
तर गुफा चाहिँ कस्तो छ भने एकचोटि हेर्न पाए हुन्थ्यो। एकचोटि यस्तो जङ्गलमा कस्तो गुफा रहेछ भनेर।
होइन?
मान्छे बस्ने गुफा छ कि।
तर साला गुफै भेटेन क्या, अरूभन्दा ठुलो कुरा त।
गोरु गु भेट्ला, थाहा भेट्दैन क्या।
गु चाहिँ भेट्यो क्या गाइज, तर थाहा भेटेन।
गु चाहिँ भेटेर तर पल्लवी त।
पानी चाहिँ बोकेर आउनुपर्ने रहेछ क्या, पानी चाहिँ कसैले बोकेर आएन यार। ए केटा बाघ आयो, बाघ बाघ केटा बाघ, ए बाघ आयो, बाघ आयो, बाघ आयो गाइज, बाघ आयो, बाघ केटा बाघ बाघ।
यो त अर्कै
यसरी केटाहरू चाहिँ हिँडिरहेछ, केटाहरू कन्दमूल खोज्दैछ त्यता। औ हैट। के रहेछ दाजु? बाटो रहेछ?
मृग मार्यो, मृग मार्यो, ए मृग मार्यो, मृग मार्यो भने बुढो बुढो उठिँदैन। मृग मार्यो क्या हो?